लमही नगरपालिकाको आयोजनामा तथा काठमाडौँ विश्वविद्यालयको सहकार्यमा 3 दिने गणित सशक्तिकरण कार्यक्रम तथा प्रशिक्षण सफलतापूर्वक सम्पन्न भएको छ। कार्यक्रम ज्येष्ठ 22 देखि 24 सम्म लमहीमा आयोजना गरिएको थियो। गुरुकुल एकेडेमी घोराहीका सहायक प्रधानाध्यापक महेन्द्र पौडेलको नेतृत्वमा सम्पन्न भएको उक्त कार्यक्रमको प्रशिक्षक टोलीमा पौडेलसँगै गणित विषयका अनुभवी प्रशिक्षकहरू मधुसूदन गौतम र तारा आचार्य पनि सहभागी रहेका थिए। कार्यक्रममा लमही नगरपालिकाका 31वटा सामुदायिक विद्यालयका 31 जना गणित विषयका शिक्षकहरूको सक्रिय सहभागिता रहेको थियो। सामुदायिक विद्यालयमा गणित विषयको शिक्षण पद्धतिमा सुधार ल्याउने, नवीनतम शिक्षण प्रविधि र विधिबारे जानकारी गराउने तथा व्यवहारमा लागू गराउने प्रशिक्षणको उद्देश्य रहेको थियो। समापन समारोह लमही नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत विकास देवकोटाको अध्यक्षतामा सम्पन्न भएको हो। देवकोटाले सामुदायिक विद्यालयहरूको शिक्षास्तर उकास्न यस्ता तालिमहरू महत्त्वपूर्ण हुने बताउनु भएको थियो। कार्यक्रमका मुख्य प्रशिक्षक महेन्द्र पौडेलले सहभागी शिक्षकहरूलाई अभ्यासमूलक कार्यशाला, समूहगत गतिविधि, समस्या समाधान विधि र गणित सिकाइका नवीन दृष्टिकोणहरूमा आधारित सामग्रीहरू प्रस्तुत गर्नुभएको थियो। काठमाडौँ विश्वविद्यालयसँगको सहकार्यमा सम्पन्न भएको यस कार्यक्रमले भविष्यमा पनि निरन्तरता पाई सामुदायिक विद्यालयको गुणस्तरीय शिक्षामा सकारात्मक प्रभाव पार्ने अपेक्षा गरिएको छ। उक्त कार्यशालाले गणित शिक्षकहरूलाई पाठ्यक्रम अनुकूल शिक्षण रणनीति विकास गर्न, विद्यार्थीमा सोच्न सक्ने र बुझ्ने क्षमता अभिवृद्धि गर्न तथा गणित शिक्षालाई प्रभावकारी बनाउने दिशामा महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास लिइएको छ। लुम्बिनी प्रदेश स्तरीय 15औं राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता मिति 2082 02 23 गतेदेखि सञ्चालन भएको खेलमध्ये एथलेटिक्सतर्फ राजपुर गाउँपालिका हुँदै दाङ जिल्लाबाट सहभागी भएकी श्री साधारणमा बी गङ्गदी कक्षा 9मा अध्ययनरत छात्रा पिन्जु चाइदरी ट्रिपल जम्प खेलमा स्वर्ण पदक हासिल गर्न सफल खेलाडी र खेल शिक्षकहरूलाई राजपुर गाउँपालिकाद्वारा सम्मान तथा शुभकामना व्यक्त गरिएको छ। दाङमा लागू औषधसहित 3 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा गढवा गाउँपालिका 6 प्रगतिनगर बस्ने वर्ष 22 को लक्ष्मण विष्ट, गढवा 4 अजगढवाका अन्दाजी 39 वर्षको भन्साराम यादव र गढवा 6 थानदेउखुरी बस्ने वर्ष 37 को सदान मनिहार रहेको जिल्ला प्रहरी कार्यालय दाङका प्रवक्ता एवं सूचना अधिकारी चक्रबहादुर शाहले जानकारी दिनुभयो। प्रहरीका अनुसार कोइलाबासदेखि गढवातर्फ आउँदै गरेको लु 96 8893 नं को मोटरसाइकललाई रोकी चेकजाँच गर्ने क्रममा चालक लक्ष्मण विष्टको शरीर खानतलासी गर्दा उनको शरीरमा लुकाई छिपाई राखेको लागू औषध ब्राउन सुगर जस्तो देखिने खैरो गिलो पदार्थ प्लास्टिक सहित 8 ग्राम 830 मिलिग्राम प्लास्टिक हटाई शुद्ध तौल गर्दा 6 ग्राम 460 मिलिग्राम लागू औषध ब्राउन सुगर सहित पक्राउ गरिएको हो। पक्राउ परेकालाई प्रहरीले नियन्त्रणमा लिएर थप अनुसन्धान भइरहेको जनाएको छ। दाङको तुलसीपुर उपमहानगरपालिका उपभोक्ता हित संरक्षण शाखाले आज फलफूल बजारमा अनुगमन गरेको छ। अहिले आँपको सिजन नहुनु बावजुद बजारमा बाहिरबाट आयातित आँपहरू बिक्री भइरहेकाले तुलसीपुर 6 स्थित तरकारी तथा फलफूल बजारमा अनुगमन गरिएको हो। अनुगमन गर्दा केही पसलहरूमा कुहिएको तथा खान अयोग्य आँप फेला परेका थिए भने फलफूलहरू ग्रेडिङ नगरेर राखिएको पाइएको छ। अनुगमनका क्रममा मनिष फ्रुट सेन्टरबाट 30 किलो कुहिएको आँप बरामद गरी नष्ट गरिएको छ। Surendra fruit centre, Angel fruit centre, Durga fruit centre, Sita fruit centre, Jaiswal fruit centre, Manish fruit centre, Shubham fruit centre, Laxmi fruit centre लगायतका फलफूल पसलमा अनुगमन गर्दा अधिकांश व्यवसायीहरूले व्यवसाय नवीकरण नगरेको समेत पाइएको छ। विशेष गरी जैसवाल फलफूल पसलले 5 वर्षदेखि नवीकरण नगरेको पाइएको हो। पालिकाले व्यवसायीलाई 3 दिनभित्र दर्ता तथा नवीकरण गर्न निर्देशन दिएको छ। समयमै नवीकरण नगरेमा थप जरिवाना गरिने चेतावनी दिएको छ। राप्ती सोनारी गाउँपालिका 9मा हुँदै आएको डुवान र कटानबाट बस्ती जोगाउन लागि भत्ता खोलालाई तटबन्धन गरिएको छ। गुरुवागाउँ हुँदै ढकेरी बजारसम्मको बस्तीमा हरेक वर्ष डुवान र कटान गर्दै आएको भत्ता खोलाको बाढीलाई नियन्त्रण गर्ने दीर्घकालीन योजना अन्तर्गत बस्तीभन्दा पर जंगल क्षेत्रबाटै खोलालाई तटबन्धन गरिएको राप्ती सोनारी गाउँपालिका 9 का वडाध्यक्ष सोहनलाल थारूले जानकारी दिनुभयो।
हरेक वर्ष वर्षायाममा ठूलो पानी पर्नासाथ भत्ता खोलामा आउने बाढीले ओडाका गाउँ बस्तीमा डुवान तथा कटान गर्ने समस्यालाई समाधान गर्न खोलालाई नै तटबन्धन गर्न सफल भएको ओडाध्यक्ष थारूको भनाइ छ। उहाँका अनुसार लुम्बिनी प्रदेश सरकारको 55 लाख रुपैयाँ बजेटमा गुरुवागाउँ नजिकै रहेको आपखोली सामुदायिक वनमा रहेको चुरे पहाडलाई कटान गरी भत्ता खोलालाई वनक्षेत्रबाटै गरी बसन्ता खोलामा मिलाइएको छ। जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालय बाँकेले ठेक्का मार्फत तटबन्धन गरिरहेको छ। रम्बा गाउँपालिका 2 फोक्सिङकोट र वडा नम्बर 3 रिमिगा लेकमा यार्सागुम्बा भेटिएको छ। राष्ट्रिय विधि विज्ञान प्रयोगशाला खुमलटार ललितपुरमा गरिएको परीक्षणका क्रममा बहुमूल्य जडीबुटी यार्सा नै भएको एक डिभिजन वन कार्यालय पाल्पाका प्रमुख नारायणदेव भट्टराईले जानकारी दिनुभयो। रिमिगा लेकमा गएको हप्ता यार्सागुम्बा जस्तै देखिने वस्तु फेला परेको थियो। त्यस क्षेत्रमा झाडी सरसफाई गरी सुन्तलाको बिरुवा लगाउन खाल्डो खन्ने क्रममा यार्सागुम्बा जस्तै देखिने वस्तु फेला परेपछि त्यसको पुष्टि गर्न प्रयोगशाला पठाइएको थियो। गाउँपालिकाले त्यस क्षेत्रमा जान रोक लगाएको छ। प्रयोगशालाको प्रतिवेदन आएपछि जिल्ला सुरक्षा समितिको बैठक बसेर यार्सा भेटिएको क्षेत्रमा अझै केही दिन प्रवेश निषेध गर्ने निर्णय भएको गाउँपालिका अध्यक्ष विष्णु प्रसाद भण्डारीले जानकारी दिनुभयो। हिमाली तथा उच्च पहाडी क्षेत्रमा विश्वकै बहुमूल्य औषधिजन्य बहुगुणयुक्त यार्सागुम्बा प्राकृतिक जडीबुटी हो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले मुटु, हड्डी तथा विभिन्न खालका बिरामीको प्रत्यारोपण तथा उपचारमा उपयोग हुने वस्तु अस्पताल फार्मेसीमै व्यवस्था गर्न परिपत्र गरेको छ। सरकारी फार्मेसीमा उपलब्ध नहुने तथा मूल्य विवरण समेत सार्वजनिक नहुँदा बिरामीहरूले महँगो मूल्यमा त्यस्ता वस्तु खरिद गर्नु परिरहेको छ। सरकारी अस्पतालको फार्मेसीमा उपलब्ध नहुँदा अस्पतालमै निजी व्यवसायीले महँगोमा बिक्री गरिरहेको गुनासो आएपछि स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले शल्यक्रियापछि आवश्यक पर्ने त्यस्ता वस्तु अस्पतालकै फार्मेसीमा नयाँ आर्थिक वर्षबाट व्यवस्था गर्न आग्रह गर्नुभएको थियो। त्यही अनुसार सचिवस्तरीय निर्णयमार्फत मन्त्रालयले अब अस्पतालमा सबै बिरामीले देख्ने ठाउँमा मूल्य सार्वजनिक हुने तथा अस्पतालकै फार्मेसीमा उपलब्ध हुने गरी निर्णय गरेर परिपत्र गरिएको मन्त्रालयका प्रवक्ता डा. प्रकाश बुढाथोकीले बताउनुभयो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले मुटु, हड्डी तथा विभिन्न खालका बिरामीको प्रत्यारोपण तथा उपचारमा उपयोग हुने वस्तु अस्पताल फार्मेसीमै व्यवस्था गर्न परिपत्र गरेको छ। सरकारी फार्मेसीमा उपलब्ध नहुने तथा मूल्य विवरण समेत सार्वजनिक नहुँदा बिरामीहरूले महँगो मूल्यमा त्यस्ता वस्तु खरिद गर्नु परिरहेको छ। सरकारी अस्पतालको फार्मेसीमा उपलब्ध नहुँदा अस्पतालमै निजी व्यवसायीले महँगोमा बिक्री गरिरहेको गुनासो आएपछि स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले शल्यक्रियापछि आवश्यक पर्ने त्यस्ता वस्तु अस्पतालकै फार्मेसीमा नयाँ आर्थिक वर्षबाट व्यवस्था गर्न आग्रह गर्नुभएको थियो। त्यही अनुसार सचिवस्तरीय निर्णयमार्फत मन्त्रालयले अब अस्पतालमा सबै बिरामीले देख्ने ठाउँमा मूल्य सार्वजनिक हुने तथा अस्पतालकै फार्मेसीमा उपलब्ध हुने गरी निर्णय गरेर परिपत्र गरिएको मन्त्रालयका प्रवक्ता डा. प्रकाश बुढाथोकीले बताउनुभयो। सरकारले कृषि क्षेत्रका लागि चालु आर्थिक वर्षको तुलनामा 19 करोड रुपैयाँ बढीको बजेट ल्याए पनि किसान मैत्री कार्यक्रम नहुँदा निराशा बढेको छ। 57 अर्ब 48 करोड रुपैयाँको बजेट ल्याए पनि 28 अर्ब 82 करोड रुपैयाँ रासायनिक मलका लागि मात्रै रहेको छ। झन्डै आधा रकम रासायनिक मलका लागि छुट्याएको सरकारले बाँकी रकमबाट पनि प्रभावकारी कार्यक्रम नसमेटेको तथ्यहरूले देखाउँछ। प्रभावकारी काम नगरेर बदनाम भएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको नाम फेरेर राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रमका लागि 3 अर्ब 50 करोड रुपैयाँ बजेट छुट्याइएको छ। बदनाम भए पनि सरकारले बजेट अझै बढाएर त्यही कार्यक्रमलाई अघि बढाउन खोजेको देखिन्छ। कृषि मन्त्री रामनाथ अधिकारी प्रयास गरे पनि कृषिमा बजेट कम आएको बताउनुहुन्छ। उहाँका अनुसार कृषिजन्य वस्तुको बजार व्यवस्थापन गर्न अहिले सरकारसँग बजेट नै छैन। दाङको घोराही उपमहानगरपालिकाले आगामी वर्षको नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ।
17औं नगरसभामा आगामी आर्थिक वर्ष 2082-083 का लागि नीति तथा कार्यक्रम सार्वजनिक गर्दै नगर प्रमुख नरुलाल चौधरीले कृषियोग्य भूमिको उपयोग, सिँचाइ, बिउ सुधार, पशुपालन, माछापालन, प्राङ्गारिक खेती, बजार पहुँच, प्रविधि तथा रोजगार सिर्जनासम्मका विषयमा केन्द्रित रहने बताउनुभयो। नीति तथा कार्यक्रममा जलस्रोत व्यवस्थापन र भरपर्दो सिँचाइ सुविधा, सिमसार तथा अन्य जलस्रोतहरूको संरक्षण गर्दै भरपर्दो सिँचाइ सुविधा सुनिश्चित गर्ने, बहुउद्देश्यीय जलाशय निर्माण, डिप बोरिङ, स्यालो ट्युबवेल र लिफ्ट सिँचाइ प्रविधिको प्रयोग गरिने, पकेट क्षेत्र विस्तार र बिउमा आत्मनिर्भरता कायम गर्ने, उत्पादन क्षमताका आधारमा विभिन्न वडालाई बाली विशेष पकेट क्षेत्रको रूपमा विकास गर्ने, बिउ स्रोत केन्द्रहरूको सुदृढीकरण गरी स्थानीय स्तरमै मूल बिउ उत्पादनलाई प्राथमिकता दिने कार्यक्रम अघि सारिएको छ। त्यसैगरी भूमि बैंक र कृषि बजार सशक्तिकरणतर्फ बाँझो जमिनलाई कृषि उत्पादनमा ल्याउन भूमि बैंक कानून लागू गर्ने, कृषि उपजको बजारीकरण, हाट बजारको व्यवस्थापन तथा कृषि सहकारीको सुदृढीकरण गर्ने, प्रविधि पहुँच र डिजिटल सेवा विस्तार गर्ने, घोराही कृषि मोबाइल एपको पहुँच किसानसम्म पुर्याउने, किसानलाई कृषि सल्लाह, सूचना तथा सेवा मोबाइल एप मार्फत उपलब्ध गराउने, बिउ अनुदान, जैविक विविधता र परम्परागत बालीको प्रवर्धन गर्ने कार्यक्रम रहेका छन्। दाङको राप्ती गाउँपालिकामा 10 दिने डिजिटल मार्केटिङ सम्बन्धी सिप विकास तालिम सम्पन्न भएको छ। अध्यक्षसँग युवा नवप्रवर्तन कार्यक्रम अन्तर्गत पालिकाकै हल मसुरियामा सञ्चालन गरिएको तालिमको सोमबार समापन गरिएको हो। समापन कार्यक्रममा बोल्दै राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टले डिजिटल प्रविधिको माध्यमबाट युवालाई उद्यमशीलता र आत्मनिर्भरतातर्फ प्रेरित गर्ने उद्देश्यले तालिम सञ्चालन गरिएको उल्लेख गर्नुभयो। उहाँले अहिलेको डिजिटल युगमा युवाहरूले सिप सिकेर आफ्नै गाउँघरमै बसेर पनि व्यवसाय सुरु गर्न सक्ने बताउनुभयो। अध्यक्ष विष्टले तालिममा सहभागी युवाहरूले सिकेको ज्ञान र सिपलाई व्यवहारमा उतारेर आत्मनिर्भर बन्नुपर्ने आवश्यकता औल्याउँदै यस्ता तालिमहरूले गाउँपालिकाका युवाहरूको भविष्य निर्माणमा महत्त्वपूर्ण योगदान पुग्ने विश्वास व्यक्त गर्नुभयो। त्यस्तै उहाँले पालिकाले आगामी दिनमा पनि यस्ता व्यावसायिक र नवीनतम तालिमहरू सञ्चालन गर्दै जाने जानकारी समेत दिनुभयो। तालिममा 10 जनाको सहभागिता रहेको थियो। प्रशिक्षकका रूपमा प्रमोद कार्की र सुदन यादवले सहजीकरण गर्नुभएको थियो। शिवराज नगरपालिकाका मेयर अजय थापाले बरघरले थारू समुदायलाई जोड दिनुपर्ने बताएका छन्। कपिलवस्तुको शिवराज नगरपालिका 1 उमरी थारू संग्रहालयमा सोमबारबाट सुरु भएको क्षमता अभिवृद्धि कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। बरघर प्रथा थारू समुदायको महत्त्वपूर्ण पक्ष रहेको बताउँदै उनीहरूको क्षमतामा विकास भए समुदायलाई प्रभावकारी हुने बताए। पछिल्लो समय थारू समुदायको बालबालिकाहरूले विद्यालय छाड्ने क्रम बढेको उनले जनाए। यस्तै थारू कल्याणकारिणी सभा शिवराज नगर कार्य समितिका सभापति प्रकाश चौधरीले समुदायको प्रभावकारी रूपमा विकास गर्न यस तालिमले उल्लेखनीय भूमिका रहने बताए। शिवराज नगरपालिकाको सहयोग र थारू संग्रहालय संरक्षण समितिको समन्वयमा सञ्चालन भएको उक्त तालिम 2 दिनसम्म चल्ने रहने आयोजकले जनाएको छ। बरघर प्रथाको इतिहास, व्यवस्था, सरकारी मान्यता र कानूनी प्रावधान लगायत विषयमा प्रशिक्षक सोम डेमन्डौराले शिवराज नगरपालिकाका 34 गाउँका बरघरहरूलाई प्रशिक्षण दिएको सचिव उमेश थारूले जानकारी दिए।